The voice of Nepal season 4 को प्रतिस्पर्धा चलिरहेको छ। यो प्रतिस्पर्धा निकै रमाइलो छ। यहाँ हरेकका आफ्नै शैली, कला र आवाजले प्राथमिकता पाइरहेका छन्। तिनै क्षमताका आधारमा प्रतिस्पर्धीहरू मध्येका एकले यो सिजनको उपाधि उचाल्नेछन्। अब भने भोइस अफ नेपाल सिजन 4 मा 8 जना प्रतिस्पर्धीहरूको छनौट भइसकेको छ। टिम प्रमोदबाट आशिष महर र योगेश मगर, टिम राजेशबाट सबिना योङहाङ र पदम राई, टिम प्रविशाबाट प्रिजोल नेपाली र साहिल लिम्बू, त्यस्तै गरी टिम राजुबाट करण राई र रिहान गिरी छन्। भोटिङ राउन्ड चलिरहेकाले अब भने हरेक प्रतिस्पर्धीलाई जित्नको लागि भोटको खाँचो छ र हरेक प्रतिस्पर्धीहरूका लागि विभिन्न क्षेत्रमा विभिन्न समिति उपसमितिहरू बनाएर जिताउ अभियान, फ्यान क्लब आदि सञ्चालन भइरहेका छन्। यहाँ प्रतिस्पर्धामा रहेकाहरूमध्ये यसैले उपाधि जित्न सक्छ भन्ने विश्वासिलो आधार केही पनि छैन। यसैबीच हामीले प्रतिस्पर्धामा रहेका 4 जनालाई यो सामग्रीका लागि लिएका छौँ। सामाजिक सञ्जालमा भएको चर्चा र जिताउ अभियानहरूका आधारमा सबिना योङहाङ, आशिष महर, करण राई र प्रिजोल नेपाली मध्ये कसले भोइस अफ नेपाल सिजन 4 को उपाधि उचाल्छन् त भनेर सामान्य परिचयात्मक सामग्री तयार पारेका छौँ। हामीले यहाँ नाम लिएका बाहेक अरूको पनि सम्भावना उत्तिकै छ। तपाईहरूलाई भने यो पटकको उपाधि कसले उचाल्छ जस्तो लाग्छ? अनिवार्य कमेन्ट गरिदिनुहोला। आशिष महर। आशिष महर उमेरले भर्खर 2 दशक पार गर्दैछन्। उनी अछाम जिल्लाको मेल्लेख गाउँपालिका दोगडा भन्ने ठाउँका हुन्। अहिले उनको आवाजले the voice of नेपालको मञ्च निकै तात्तिरहेको छ। उनी सबै खाले गीतलाई उत्तिकै न्याय गरिरहेका छन्। हुन त उनी नेपाल आइडलको चौथो श्रृङ्खलामा पनि सहभागी भएका थिए। नेपाल आइडलमा भने उनी थिएटर राउन्डबाट नै बाहिरिएका थिए। यो पटक भने भोइस अफ नेपालमा उनले सुरुदेखि नै आफूलाई शक्तिशाली बनाएर प्रस्तुत गरिरहेका छन्। धेरैले उनलाई दावेदारका रूपमा पनि हेरिरहेका छन्। तर यतिको क्षमताले भरिपूर्ण र हँसिला आशिष महरको कथा भने निकै पीडादायी छ। उनी सानै हुँदा उनका बुबाको हत्या भएको रहेछ। उनकी आमाले नै उनलाई हुर्काएकी रहेछिन्। नेपाल आइडलमा गएपछि उनीभित्र संगीतको तिर्खा झन बढेर गएपछि उनी औपचारिक रूपमा संगीत सिक्न थालेका छन्। संगीत सिकिरहेकै क्रममा the voice of Nepal season 4 को डिजिटल अडिसन खुल्यो। उनी सहभागी भए। डिजिटल चरण पास भएपछि उनलाई निमन्त्रणा दिन भोइस अफ नेपालको टिम उनको घरमै पुग्यो। उनी ब्लाइन्ड अडिसनका लागि काठमाडौँ आइपुगे। ब्लाइन्ड अडिसनमा रामचन्द्र काफ्लेको हिमाल हिउँ पडिगयो बोलको गीत गाएर चारैजना कोचहरूको कुर्सी घुमाउन सफल भएर उनले टिम प्रमोदमा रहने निर्णय गरे। ब्याटल राउन्डमा टीकाबहादुर मगरसँग उनको द्वन्द्व थियो। यो राउन्डमा उनले नै टिम प्रमोदमा रहने सौभाग्य पाए। यसरी नै नकआउट चरण पनि पार गरेर अब भने उनी भोटिङ राउन्डमा छन्। सबै खाले गीतलाई उत्तिकै न्याय गरिरहेका उनलाई जित्नको लागि अब दर्शकहरूले दिने भोटले नै निर्णय गर्नेछ। सबिना योङहाङ। सबिना योङहाङ उमेरले 22 वर्षकी भइन्। उनी झापाको हल्दीबारी 1 गोलधापबाट भोइस अफ नेपाल सिजन 4 मा सहभागिता जनाइरहेकी छिन्। गीत गाउन भनेपछि सानैदेखि गहिरो लगाव राख्ने उनी आफ्नो प्रेरणाको स्रोत नै आफ्ना बुबालाई मान्छिन्। उनका बुबा उनलाई राम्रो गायिका भएको हेर्न चाहन्थे। त्यसैले उनका बुबा गायन सम्बन्धी कार्यक्रमहरूमा जहाँ पनि लिएर जाने गर्थे। तर अब भने उनका बुबा छैनन्। उनका बुबाको सपना मात्रै छ उनीसँग। गायन सम्बन्धी उनको सानैदेखिको रहर र उनका बुबाको सपना पछ्याउँदै उनी यतिबेला भोइस अफ नेपालमा प्रतिस्पर्धा गरिरहेकी छिन्। रेडियो नेपालले आयोजना गरेको गायन प्रतियोगितामा पूर्वाञ्चल विजेता समेत रहेकी सबिनाले ब्लाइन्ड अडिसनमा सञ्जीवनीले गाएको के सन्देश बोकी ल्यायौ हे बादल बोलको गीत गाएकी थिइन्। उक्त गीत गाएर उनले प्रमोद खरेल र राजेश पायल राईको कुर्सी घुमाउन सफल भएकी थिइन्। दुई कोचहरूमध्ये कोच राजेशलाई छानेकी उनले नम्रता राईसँग ब्याटलमा प्रतिस्पर्धा गरेकी थिइन्। ब्याटलमा राजेश पायल राईको मन जित्दै नकआउट चरणमा प्रवेश गरेकी सबिना योङहाङलाई अब भने दावेदारको रूपमा हेर्न थालिएको छ। उनलाई जिताउनको लागि विभिन्न ठाउँमा जिताउ अभियानहरू सञ्चालन भएका छन्। उनलाई जिताउनका लागि समिति नै निर्माण भएका खबरहरू आएका छन्। सामाजिक सञ्जालमा फ्यान क्लबका विभिन्न पेजहरू पनि सञ्चालन भइरहेका छन्। भोइस अफ नेपालको सिजन 4 मा अब भने उनी एक मात्रै महिला प्रतिस्पर्धी पनि हुन्। उनलाई भोट गर्नका लागि केही जातीय संगठनहरूले पनि सहयोग गरिरहेका छन्। गायन पनि राम्रो भएकाले र भोट पनि राम्रो आउँछ भन्ने आशा गरिएकाले नै उनलाई दावेदारका रूपमा हेरिएको हो। प्रिजोल नेपाली। नेपाली संगीत उद्योगमा छुट्टै पारिवारिक पहिचान भएका गायक हुन् प्रिजोल नेपाली। नेपाली लोक संगीत र लोक वाद्यवादनहरूका लागि उनको परिवारको निकै ठूलो योगदान रहेको छ।
उनका बुबा श्याम नेपाली नेपाली संगीत उद्योगकै वरिष्ठ सारङ्गी वादक हुन्। उनले जीवनमा हजारौं गीतका लागि सारङ्गी बजाएका छन्। प्रिजोलका दाजु प्रिन्स नेपाली पनि सारङ्गी वादक नै हुन्। उनले पनि धेरै गीतहरूमा सारङ्गीको धुन हालिसकेका छन्। काठमाडौँको किर्तिपुरमा बस्ने प्रिजोल नेपाली नेपाली लोक संगीत र लोक बाजाहरूप्रति निकै आकर्षित छन्। तर उनको गायनको जनरा भने लोक नभएर हिपहप खालको छ। प्रिजोल सानैदेखि संगीतप्रति आकर्षित भएका कारण उनले औपचारिक शिक्षालाई कक्षा 12मा थन्क्याएर संगीतको अध्ययनतिर लागेका हुन्। यसै क्रममा भोइस अफ नेपालको अडिसन खुलेपछि उनी यतातिर तानिएका हुन्। डिजिटल अडिसनबाट छनौट भएपछि प्रिजोलले ब्लाइन्ड अडिसनका लागि निमन्त्रणा पाएका थिए। ब्लाइन्ड अडिसनमा उनले जीवन गुरुङले गाएको यो दिल मेरो बोलको गीत गाएर मञ्चमा तहल्का मचाएका थिए। उनले आफ्नो गायन क्षमताले चारैजना कोचहरूका कुर्सी घुमाउन सफल भएका थिए। प्रविशा अधिकारीको टिममा जान चाहेका उनले ब्याटलमा जस्मिन खड्कासँग मेरो आँसु बोलको गीतमा प्रतिस्पर्धा गरेका थिए। उक्त ब्याटलमा पनि उनले कोच प्रविशाको मन जितेर नकआउट चरणका लागि बाटो खुल्ला गरेका थिए। अब भने उनी उत्कृष्ट 8मा आइपुगेका छन्। यहाँसम्म आइपुग्दा उनले गाएका गीतहरूका कारण उनलाई पनि दावेदारको रूपमा हेरिएको छ। सामाजिक सञ्जालमा उनको गायन क्षमताको राम्रो प्रशंसा भएको हामी देख्न सक्छौं। अबको निर्णय भने दर्शक प्रशंसकहरूले दिएको भोटकै आधारमा हुने हुँदा ठ्याक्कै यही प्रतिस्पर्धीले जित्न सक्छ भन्ने त छैन, तर उनी पनि उपाधिको सम्मान राख्न सक्ने गायक चाहिँ पक्कै हुन् भन्न सकिन्छ। करण राई। करण राईको इतिहास फरक छ। उनी नेपाली भुटानी अमेरिकन हुन्। उनको जन्म मोरङ जिल्लाको पथरी शनिश्चरे क्याम्पमा भएको थियो। उनी सानैदेखि गायन क्षेत्रप्रति आकर्षित थिए। विद्यालयका कुनै पनि कार्यक्रम हुन् अथवा समाजमा हुने कुनै पनि सांस्कृतिक पर्वहरू हुन् या त घरायसी कार्यहरू हुन्, उनी गीत गाउन तम्सिहाल्थे। उनको यही बानीले उनलाई गायक बनाएको हो। भुटानी शरणार्थीहरूको तेस्रो मुलुक प्रस्थानका क्रममा उनी सन् 2013मा अमेरिका पुगेका थिए। करण राईले योभन्दा पहिला नै एउटा गीती एल्बम सार्वजनिक गरिसकेका छन्। उनले सार्वजनिक गरेको गीती एल्बमको नाम the kite हो। भोइस अफ नेपालको डिजिटल अडिसनमा उनी अमेरिकाबाट नै सहभागी भएका थिए। डिजिटल अडिसन पास भइसकेपछि उनले ब्लाइन्ड अडिसनका लागि निम्तो पाएका थिए। ब्लाइन्ड अडिसनमा उनले अमृत गुरुङले गाएको सिरानीमा फोटो छ बोलको गीत गाएका थिए। उक्त गीत गाएर उनले चारैजना कोचको कुर्सी घुमाउन सफल भएका थिए। कोच छान्ने क्रममा उनले राजु लामाको गीत नै गाएर आफूले राजु लामालाई छानेको जानकारी दिएका थिए। ब्याटलमा करण राईको प्रतिस्पर्धा नितु पुनसँग परेको थियो। उनीहरूले नेपाली संगीत उद्योगकै चर्चित गीत मोहनी मायाको हो कि गाएका थिए। उक्त गीत गाएर उनले कोच राजुको मन जित्न सफल भएपछि नितु पुनलाई छोडेर राजुले करण राईलाई नै छानेका थिए। अब भने करण राई भोटिङ राउन्डमा छन्। उनी उत्कृष्ट 8मा छनौट पनि भइसकेका छन्। अघिल्लो भोइस अफ नेपालको उपाधि अमेरिकाबाट आएका किरण गजमेरले जितेका थिए। धेरैले करणलाई किरण गजमेरको बाटोमा रहेकाले उपाधिको दावेदारको रूपमा लिन्छन्। गायन पनि राम्रो भएकाले र यदि किरण गजमेरलाई जसरी नै भुटानी समाजले भोट गर्ने हो भने उनले यो बाजी मार्न पनि सक्छन् भन्ने धेरैको अनुमान छ। दर्शकवृन्द, हामीले the voice of Nepal season 4 को प्रतिस्पर्धामा रहेका 8जना प्रतिस्पर्धीहरूमध्ये 4जनाको बारेमा यहाँ थोरै जानकारी गरायौं। यी 4जना प्रतिस्पर्धीहरूमध्येमा जित्ने सम्भावना कसको कति छ भन्ने बारेमा तपाईहरूलाई प्रश्न पनि गरेका छौं। यी 4जना प्रतिस्पर्धीहरूमध्येमा कसले जित्छ जस्तो लाग्छ तपाईहरूलाई? तल कमेन्टमा अनिवार्य लेखिदिनुहोला।
शब्दहरूको जादुमा मनोरञ्जनको सङ्गम, थलैचा इन्टरटेनमेन्ट।